यो गुराँस मिडियाका साथीहरूलाई हार्दिक स्वागत छ, धन्यवाद छ।
निर्वाचनको तयारी कसरी गरिराख्नु भएको छ?
अहिले हामी विशेष गरेर यो रुपन्देही क्षेत्र नम्बर 1 मा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी, यो तिनवटा पार्टीको बिचमा यो चुनावी हामी तालमेल गरेका छौँ। र हामीले सबभन्दा पहिला यो रुपन्देही जिल्लाको क्षेत्र नम्बर 1 का 33वटा वार्डहरूको एउटा चाहिँ भेला गरेर एउटा संयुक्त क्षेत्रीय निर्वाचन परिचालन कमिटी गठन गऱ्यौँ र त्यसको संयोजक म छु। यो 3151 सदस्य, यो चाहिँ सदस्य एउटा चाहिँ निर्वाचन परिचालन कमिटी गठन भएको छ। र त्यसपछि हामी दुईटा रुपन्देही 1-1 मा एउटा निर्वाचन परिचालन कमिटी छ संयुक्त र 1-2 मा अर्को संयुक्त निर्वाचन परिचालन कमिटी छ। त्यसपछि हामीले यो 33वटै वार्डमा वार्ड स्तरका संयुक्त निर्वाचन परिचालन कमिटी बनाएर हामी जनताको घर दैलोमा जाने काम गरिरहेका छौँ। र हामीले प्रतिनिधि सभामा नेकपा एमालेका नेता, नेकपा एमालेका केन्द्रीय सचिव छविलाल विश्वकर्मालाई हामी प्रतिनिधि सभाको उम्मेदवारको रूपमा हामी अगाडि सारेका छौँ भने प्रदेश सभा क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका आशिष चौधरीलाई हामीले अगाडि सारेका छौँ। त्यस्तै गरेर क्षेत्र नम्बर 1-2 मा नेकपा एमालेका नेता दधिराम न्यौपानेलाई हामी अगाडि सारेका छौँ। र हामीले यो क्षेत्रभरि नै 33 वार्डमा हामीले चाहिँ यो निर्वाचन परिचालन कमिटी, त्यहाँको वार्ड स्तरको परिचालन कमिटीको सक्रियतामा हामीले उम्मेदवारहरूलाई घर घरमा लैजाने, सम्भव भएसम्म घर घरमा, सम्भव नभए टोल टोलमा लैजाने र प्रतिनिधि सभामा नेकपा एमालेका उम्मेदवार छविलाल विश्वकर्माको सूर्य चुनाव चिन्हमा, प्रदेश 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार आशिष चौधरीलाई हलो चुनाव चिन्हमा र 1-1-2 मा नेकपा एमालेका नेता दधिराम न्यौपानेलाई सूर्य चिन्हमा हामी मत माग्ने काम गरेका छौँ। त्यस्तै गरेर हाम्रा समानुपातिक उम्मेदवारहरू पनि हुनुहुन्छ र समानुपातिक उम्मेदवारलाई हामी नेकपा एमालेका मतदाताहरूलाई सूर्य चिन्हमा मतदान गर्न अनुरोध गरेका छौँ। त्यस्तै गरेर आस्थाका आधारमा समानुपातिकमा आफ्नो पार्टीमा मत माग्ने कुरा हुन्छ र यो ढङ्गले हामी चाहिँ अहिले जनताको बिचमा गइरहेका छौँ। र हामीले हिजो सुरु गरेका विशेष गरेर पूर्व प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सुरु भएका राष्ट्रिय योजनाहरूलाई, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गर्ने गरी अबको सरकार यो मुलुकको राष्ट्रियतालाई बचाउने, यो मुलुकको शिर ठाडो पार्ने गरी हिजो केपी ओलीले भारतले नाकाबन्दी गर्दाखेरि नाकाबन्दीको विरुद्ध भारतलाई झुकाउने काम चाहिँ भएको थियो र उहाँले वास्तवमा नेपालको शिर ठाडो हुने गरी नाकाबन्दीलाई परास्त गर्ने कामको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। त्यस्तै गरी नेपालको भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख जुन भारतले कब्जा गरेको थियो त्यो नेपालकै हो, यो नेपालकै नक्साभित्र हुनुपर्छ भनेर चाहिँ नेपालको संविधानमा नेपालको नक्सालाई बदलेर एउटा चुच्चे नक्सा बनाउने काम र अनि त्यो भूमि नेपालको हो भनेर संसदबाट निर्णय गराएर त्यो एउटा चाहिँ आफ्नो भूमि फिर्ता लिने एउटा अभियानको थालनी चाहिँ केपी ओलीले गर्नुभएको थियो। त्यसो भएको हुनाले यो राष्ट्रियताको सवालमा पनि वास्तवमा अहिले यो गठबन्धनको सरकार बनिसकेपछि, शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनिसकेपछि अहिले राष्ट्रियतालाई कमजोर पार्ने काम भइरहेको छ र मुलुकलाई अझै अधोगतितिर अस्तव्यस्त हुने स्थितिमा र कतै यो भोलि नेपाल एउटा श्रीलङ्काको बाटोमा जाने त होइन, त्यो खतरा अहिले सिर्जना भएको छ। त्यसो भएको हुनाले यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको विकासको निम्ति र राष्ट्रियतालाई बचाउनको निम्ति, एउटा राष्ट्रिय अखण्डतालाई कायम राख्नको निम्ति पनि नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा राप्रपा जसपा समेतको सरकार बनाएर यो मुलुकलाई विकासको गतिमा अगाडि लैजाने र यो क्षेत्रमा हामीले सुरु गरेका, म 2074 सालमा यही क्षेत्रमा प्रदेश सभामा अत्यधिक बहुमत लिएर म चाहिँ विजय प्राप्त गरेको थिएँ र छविलाल विश्वकर्मा प्रतिनिधि सभामा विजय प्राप्त गर्नुभएको थियो। दधिराम न्यौपाने रुपन्देही 1 1 1 2बाट उहाँ चाहिँ निर्वाचित हुनुभएको थियो नेकपा एमालेको तर्फबाट। र हामीले सुरु गरेका कतिपय योजनाहरू छन् र ती अझै पनि सम्पन्न हुन सकेका छैनन्। सडकका योजनाहरू छन्, पर्यटनका योजनाहरू छन्, तटबन्धका योजनाहरू छन्। हामीले रोहिणी नदीलाई, यो ऐतिहासिक नदी हो, बुद्धकालीन नदी हो, यसको दुवैतर्फ तटबन्ध गरेर दुवैतर्फ हरियाली कायम गर्दै करिडोर निर्माण गर्ने र यो रोहिणी नदीको उद्गमदेखि भारतको सीमासम्म बोर्डरसम्म नै हामीले यसलाई चाहिँ एउटा सुन्दर ऐतिहासिक नदीको रूपमा यो रोहिणी करिडोरको रूपमा विकास गर्ने गरी हामीले काम थालनी गरेका छौँ। त्यस्तै गरी भगवानपुर भन्सारदेखि नेपाल भारत सीमा भगवानपुर भन्सारदेखि दगदही खैरेनी चौरा हुँदै माथागढीबाट यसलाई चाहिँ कालीगण्डकी करिडोरमा जोडेर यो बाटोलाई एउटा चाहिँ भारतको सीमादेखि लिएर चिनको सीमासम्म जोड्ने यो सडकलाई पनि हामी विस्तार गर्ने, स्तरोन्नति गर्ने काम गरेका छौँ। यस्तै गरी उत्तर दक्षिण हामीले अरू 3-4वटा बाटा, पूर्व पश्चिम पनि हामीले धेरै अनेकौँ बाटाहरूका कामहरू हामी थालनी गरेका छौँ। हामीले अहिलेसम्म पुल बन्न नसकेको शरणटाँडी एउटा चाहिँ त्यहाँ ठुलो बस्ती छ, त्यहाँ जानको निम्ति पुल थिएन। प्रदेश सरकारबाट म निर्वाचित भइसकेपछि हामीले 7-8 करोडको योजनामा अहिले त्यो पुलको काम भइरहेको छ। यहाँ बङ्गाली खोलामा अहिलेसम्म पुल थिएन, त्यो पुल बनाउने काम हामीले गऱ्यौँ। यस्तै धेरै सिँचाइका।
निर्वाचन कमान्डर भएर निर्वाचनमा होमिरहँदाखेरि यो रूपन्देहीको क्षेत्र नम्बर 1 मा अब घनश्याम भुसालजी हुनुहुन्छ, उहाँलाई चाहिँ सत्ता गठबन्धनको साथ रहेको छ। त्यस्तै नेकपा एमालेको तर्फबाट अध्यक्षबाट राजीनामा दिएर टिकाराम चापागाई पनि मैदानमा आउनुभएको छ, चुनावी मैदानमा। यसले गर्दाखेरि तपाईँलाई यो अलिक असहज जस्तो देखिन्छ। के छ चुनाव जित्ने पक्षपर मतदाताहरूले के भन्छन्?
अब के छ भन्नुहुन्छ भने वास्तवमा अहिले नेपाली काङ्ग्रेसबाट यो क्षेत्रमा प्रतिनिधि सभामा उम्मेदवार छैन र माओवादी केन्द्रबाट पनि प्रतिनिधि सभामा उम्मेदवार छैन। अहिले नेकपा एमालेमा पटक पटक टिकट पाएर चुनाव जितेर उहाँ नेकपा एमालेको नेता भइसकेको मान्छे, अनि यसपटक चाहिँ मैले टिकट पाइनँ भनेर घनश्याम भुसाल स्वतन्त्र भनेर चुनाव उठ्नु छ। एउटा पार्टीको थायी कमिटीको सदस्य, विगतमा उपमहासचिव भइसकेको मान्छे र उहाँले पटक पटक नेपाली काङ्ग्रेसलाई दलाल पुँजीपति होइन र एउटा यो एउटा चाहिँ विदेशी दलालको रूपमा नेपाली काङ्ग्रेसलाई पटक पटक उहाँले विश्लेषण गर्नुभएको थियो। अघिल्लो दिनसम्म उहाँको विश्लेषण त्यही थियो। अनि नेकपा एमालेबाट टिकट नपाएर उहाँ चाहिँ अनि फेरि स्वतन्त्र उठ्दा बित्तिकै अनि नेपाली काङ्ग्रेस उहाँको निम्ति ठिक हुने, अनि नेपाली काङ्ग्रेसले फेरि उहाँलाई बोकेर हिँड्ने। वास्तवमा यो कता कता मलाई कस्तो लाग्छ भने यो पदको निम्ति टिकट पाउँदासम्म पार्टी ठिक हुने, नेकपा एमाले टिकट दिँदासम्म घनश्याम भुसाललाई नेकपा एमाले ठिक भयो, अनि घनश्याम भुसाललाई टिकट नदिएपछि अनि नेकपा एमाले खत्तम हुने, अनि नेपाली काङ्ग्रेस चाहिँ ठिक हुने। अनि यो वास्तवमा राजनीति होइन। यो एउटा बहुदलीय पद्धतिमा पार्टीले शासन गर्ने, पार्टी नै प्रमुख हुन्छ, त्यहाँ व्यक्ति प्रमुख हुँदैन। व्यक्तिले जितेर प्रतिनिधि सभामा प्रदेश सभामा उसको खासै भूमिका हुँदैन। नगरपालिकाको मेयर बालेन शाहले जितेर उनले चाहिँ त्यहाँको कार्यकारी प्रमुखको हैसियतले जति उनले काम गर्न सक्छन्, काम गर्न सक्ने उनको एउटा चाहिँ त्यहाँ दायरा हुन्छ। प्रतिनिधि सभामा त्यस्तो हुँदैन, प्रदेश सभामा पनि त्यस्तो हुँदैन। त्यसो भएको हुनाले मलाई त के लाग्छ भने घनश्यामजीले जे गर्नु बेठिक गर्नु हो र उहाँ चाहिँ अघिल्लो दिनसम्म एमालेको नेता हुने अनि अर्को दिन टिकट नपाएर अनि त्यसपछि उहाँ स्वतन्त्र हुने, यो वास्तवमा यो उहाँको पनि यो चरित्र राम्रो होइन। र अर्को कुरो टिकारामजीको कुरो तपाईँले गर्नु, टीकाराम चापागाई अघिल्लो पटक नेकपा एमालेबाट 2074 सालमा देवदह नगरपालिकाको मेयरको उम्मेदवार हो। उहाँ चुनाव लड्नु, थोरै मतले उहाँ चुनाव हार्नु। अनि यसपटक उहाँले के भन्नु भने म पार्टीको काम गर्छु, मलाई पार्टीको जिम्मा दिनुहोस्, म पार्टीको अध्यक्ष हुन्छु र मैले चाहिँ अब म कुनै पदको मैले आश गर्दिनँ, यो बिचमा म पार्टी नै चलाउँछु भनेर उहाँले सबैको अगाडि त्यही भन्नुभएको थियो। अनि उहाँले फेरि मेयरको टिकट नपाउँदा बित्तिकै उहाँ पार्टी छोड्नु। अनि यो प्रवृत्ति भनेको राजनीतिक चरित्र होइन। उहाँहरू दुवैजना जुन स्वतन्त्र भन्ने कुरो त उहाँहरूले के देख्नु छ भने बालेन शाहले स्वतन्त्र भएर चुनाव जिते भन्ने उहाँलाई लागेको छ। वास्तवमा बहुदलीय पद्धतिमा यो स्वतन्त्र भन्ने कुरो नै मान्छेको त्यो अधिकार छ, स्वतन्त्र भएर चुनाव लड्ने अधिकार छ, तर उहाँहरू स्वतन्त्र होइन।
त्यसो भए छविलालजी चाहिँ चुनाव जित्नुहुन्छ।
र अहिले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र यहाँका चाहिँ राष्ट्रिय पार्टीको अरू पार्टीको प्रतिनिधि सभामा उम्मेदवार नभएको हुनाले छविलाल विश्वकर्मा नेकपा एमालेको सूर्य ध्वजा वाहक एक मात्र उम्मेदवार।
छविलाल विश्वकर्माजीलाई चाहिँ एउटा के आरोप पनि छ भन्दाखेरि उहाँ निर्वाचित भएर 2074 सालमा संसदमा जानुभयो, त्यस पछाडि मतदाता माझ आएर चाहिँ उहाँले मतदातासँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने, आम सर्वसाधारणहरूको गुनासो सुन्ने काम गर्नु भएन भन्ने चाहिँ एउटा आरोप छ। यसलाई कसरी लिनुहुन्छ?
मलाई कस्तो लाग्छ भने एउटा प्रतिनिधि सभाको सदस्य र पार्टीको केन्द्रीय तहको नेता, केन्द्रीय कमिटीको सचिवको जिम्मेवारी भएको एकजना नेता हरेक व्यक्तिको घर घरमा जाने भेट्ने यो सम्भव हुँदैन। र प्रतिनिधि सभाले को सदस्यले गर्ने काम, विकासका कामहरू पनि एउटा दायरा हुन्छ। उहाँ वास्तवमा आउँदै नआएको, भेटै नगरेको, क्षेत्रमै नआएको, यो विकासै नगरेको त्यो होइन, एकदमै गलत मिथ्या प्रचार हो। उहाँ चाहिँ क्षेत्रमा आउनुको छ, काम गर्नुको छ, विकास निर्माणका काममा पनि उहाँको नेतृत्व छ र उहाँ चाहिँ यो क्षेत्रमा पटक पटक आउनुको छ, जनताको बिचमा जानुको छ र जनता हरेकसँग भेट्ने कुरो यो सम्भव हुँदैन। म प्रदेश सभाको सदस्यको हैसियतले म चाहिँ काम गरेको छु, विकासका योजनाहरू पनि मैले चाहिँ गाउँ गाउँ टोल टोलसम्म पुर्याएको छु। म देवदहमै बस्छु र त म हरेक व्यक्ति व्यक्तिको घरमा पुग्न सकिरहेको छैन। एउटा वार्ड सदस्य जस्तै घर घरमा जान सक्ने एउटा चाहिँ प्रतिनिधि सभाको सदस्यको त्यो टाइम नै हुँदैन।
अन्तिममा आम मतदाताहरू क्षेत्र नम्बर 1 का जति पनि यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने अहिलेको स्थितिमा यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको विकासको निम्ति, यो मुलुकको राष्ट्रियतालाई बचाउनको निम्ति, गुमेको जमिन फिर्ता लिनको निम्ति र अरूसँग शक्तिशाली राष्ट्रको अगाडि शिर नझुकाइकन आँखा जुदाएर आफ्नो राष्ट्रको स्वाभिमानताको पक्षमा बोल्ने नेता भनेको केपी ओली हो। त्यसो भएको हुनाले यो मुलुकको विकासको निम्ति, यो मुलुकको राष्ट्रियताको संरक्षणको निम्ति केपी ओलीको नेतृत्वमा सरकार बन्नुपर्छ र केपी ओलीको सरकार बनाउनको निम्ति यहाँबाट छविलाल विश्वकर्माले जित्नुपर्छ। यो क्षेत्रबाट हाम्रो त्यो योगदान हुनुपर्छ र प्रदेश सरकार बनाउनको निम्ति हामीले यहाँबाट हाम्रो साझा उम्मेदवारलाई पठाउनुपर्छ। र हिजो मैले एउटा स्मरण गराउन चाहन्छु, जति बेला नेकपा एमालेको प्रदेश सरकार थियो, शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्थ्यो, 6 जनाको मन्त्री परिषदले सरकार चलाएको थियो प्रदेश सरकार। जब गठबन्धनको सरकार बन्यो, 17 जनाको चाहिँ मन्त्री परिषद बन्यो र सारा विकासका खर्चहरू, विकासका योजना काटेर अनि सरकार चलाउन चाहिँ त्यो खर्च गरियो र विकासका योजनाहरू ठप गरियो। भनेपछि यो गठबन्धनले देश विकास गर्दैन। गठबन्धनको नेतृत्वमा मुलुक बन्ने होइन कि मुलुक झन रसातलतिर जान्छ र यो मुलुकको विकासको निम्ति, यो मुलुकको नेपाली जनताको समृद्धिको निम्ति वास्तवमा यो मुलुकलाई एउटा विकसित नेपाल बनाउने अभियानको नेतृत्व केपी ओलीले मात्रै गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले मैले सम्पूर्ण मतदाताहरूलाई अहिले यो पार्टी ऊ पार्टी नभनेर हामी अब देश बनाउने दिशामा अगाडि बढ्नुपर्छ र यो देशलाई अगाडि बढाउनको निम्ति, विकसित नेपाल गराउनको निम्ति, समृद्ध नेपाल, सुखी नेपाली जनताको राष्ट्रिय आकांक्षालाई पुरा गर्नको निम्ति नेकपा एमालेको नेतृत्वमा अन्य दललाई समेत साथ लिएर हामी चाहिँ सरकार बनाउनुपर्छ। यसैले सूर्य चिन्हमा मतदान गर्नको निम्ति मैले सम्पूर्ण मतदाताहरूलाई अनुरोध गर्छु र एउटा तालमेल, हामी तालमेलमा छौँ र नेकपा एमाले, राप्रपा र जसपाको यो तालमेलका साझा उम्मेदवारहरूलाई विजय गराउन र साझा उम्मेदवारहरूको पक्षमा मतदान गर्न समेत मैले चाहिँ सम्पूर्ण मतदाताहरूलाई अनुरोध गर्दै हामी अब मुलुकको विकासको पक्षमा मात्रै सोचौँ सबैले। यो दलीय यो एउटा चाहिँ सङ्कीर्ण भावनाले भन्दा पनि बृहत राष्ट्रिय हितको निम्ति सोच्न मैले सबैलाई अनुरोध गर्छु।